पक्राउपछि अस्पताल भर्ना हुने प्रवृत्ति जारी, खड्का र ओली त्रिविमा भर्ना। दर्शकवृन्द, पछिल्लो समय राजनीतिक व्यक्तिहरू पक्राउ परे लगतै स्वास्थ्य समस्या देखाउँदै अस्पताल भर्ना हुने प्रवृत्ति बढ्दै गएको छ। यही क्रमलाई निरन्तरता दिँदै सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि पक्राउ परेका पूर्व ऊर्जा मन्त्री एवं काङ्ग्रेस नेता दीपक खड्का अस्पताल भर्ना भएका छन्। आइतबार बिहान पक्राउ परेका खड्का सोमबार बिहान त्रिवी शिक्षण अस्पताल भर्ना भएका हुन्। उनलाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको थियो। जेनजी आन्दोलनका क्रममा खड्काको घरमा जलेको अवस्थामा भेटिएको रकमको विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। विभागले यसअघि नै खड्काको घरबाट जलेका नोटका केही टुक्रा र वरपरबाट खरानी सङ्कलन गरेको थियो। यस्तै जेनजी आन्दोलनमा दमन गरेको आरोपमा शनिबार पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि त्रिवी शिक्षण अस्पतालमै भर्ना भएका छन्। यसअघि पनि विभिन्न राजनीतिक दलका नेताहरू पक्राउ परेपछि स्वास्थ्य समस्या देखाउँदै अस्पताल भर्ना हुने गरेका उदाहरणहरू छन्। यसले अहिले पक्राउपछि अस्पताल जाने प्रवृत्तिलाई लिएर राजनीतिक तथा सार्वजनिक वृत्तमा बहस सुरु भएको छ। कतिपयले यसलाई कानुनी प्रक्रियाबाट जोगिने उपायका रूपमा हेरेका छन् भने कतिले स्वास्थ्य संवेदनशीलतालाई ध्यान दिनुपर्ने तर्क गर्दै आएका छन्।